साम्पाङको बारेमा बोल्नै पर्छ। खास गरी हर्क साम्पाङलाई यो देशको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले लोकतन्त्रको एउटा फुल भनेर भन्नुभयो। तर म हर्क साम्पाङलाई के देख्छु भन्दाखेरि भिरमौरीको एउटा भरिलो चाकाको रूपमा मैले उहाँलाई पाएको छु। हामी चाहिँ हर्क साम्पाङ जस्तो हुनुपर्छ। महको कुरा, भिरको फुलको कुरा सबैलाई ग्रहण गर्ने मन छ, इच्छा छ। तर हाम्रो नेताहरूमा के छ भन्दाखेरि टिकट पो उम्किने हो कि, वडा सदस्यको टिकट पो उम्किने हो कि, वडा अध्यक्षको टिकट पो उम्किने हो कि, सांसदको टिकट पो उम्किने हो कि भनेर त्यो राम्रो देख्दा देख्दै पनि त्यो मह होइन, त्यो फुल होइन, त्यो लटरम्म फलेको फल होइन भनेर व्याख्या गर्नुहुन्छ। जनताले विश्वास गरेको। यहाँका किराँतीहरू अतिवादी छैनन्, जातिवादी छैनन्, जातिवादको विरोध गर्छ, अतिवादको विरोध गर्छ। कोशी नाम खारेजी गरेर पहिचानका आधारमा पुनः नामाकरण गरियोस्।
एउटा व्यक्ति हर्क साम्पाङ वास्तवमा केही होइन, तर राज्य सत्ताको स्रोत भएको ठाउँमा पुग्दाखेरि त्यो व्यक्तिको महत्त्व अहिले तपाईँहरूले बुझिरहेको छ। हामी अहिले यो प्रदेशको नामाकरणको विषय हामीले चाहिँ अहिले महत्त्वपूर्ण मुद्दाको रूपमा उठाइरहेको छौँ। मैले विगतमा पनि भनेको छु, म अहिले पनि भन्न चाहन्छु, यो मुद्दा भनेको राजनीतिक मुद्दा हो।
किरात राई आयोगका महासचिव अर्जुन जमलेनी राईले शुभकामना मन्तव्य दिँदै हुनुहुन्छ।
किराँती राजा पारुहाङ रानी सुम्निमा भाकेर चिन्डोको वासिन प्रकृति पूजा सम्झना साँचेर ए हजुर ए हजुर पितृलाई पूजौँ नाचेर, पितृलाई पूजौँ नाचेर, सोही सोही है कुर्रा हा हा, सोही ढोले सोही अर्को ढोले खोइ, सोही ढोले सोही किराँत परदेश खोइ। हामी यतिखेर यो साकेला प्रकृति र पितृलाई पुज्ने उभौली चाडको रूपमा छौँ भने हामी यतिखेर एक नम्बर प्रदेशको नाम किराँत खोइ भनेर देशभरि खास गरी किराँती बसोबास भएको बस्तीहरूमा, गाउँहरूमा, टोलहरूमा, सहरहरूमा अनि विश्वमा रहेका आम किराँतीहरू, यो प्रदेशवासीहरू यही उद्घोषका साथ यो गीतले भने जस्तै हामी यतिखेर यो उभौली साकेलाको अन्तिम अन्तिम चरणमा छौँ। यो उभौली र उधौली भनेको के हो म लामो भन्न चाहन्न। धेरै किराँतीहरूले यो सुनिसक्नु भएको छ, आम किराँतीहरूले सुनिसक्नु भएको छ कि यतिखेर हामी यो सामाजिक जुन विकास हुँदै गयो, सभ्यता हुँदै गयो, तब त्यतिखेर चाहिँ यो तराईमा गर्मी अत्यन्तै प्रचण्ड गर्मी, त्यो छल्नको लागि लेकतिर, पहाडतिर, हिमालतिर सर्ने चलन थियो मानव सभ्यताको क्रममा। यतिखेर मानव मात्रै होइन, यतिखेर चाहिँ चराचुरुङ्गीहरू, माछाहरू पनि यो गर्मी छल्न उँभोतिर लाग्छ, लेकतिर लाग्छ, चिसोतिर लाग्छ। यसलाई किराँतीहरूले चाडको रूपमा एउटा चाहिँ वर्षमा दुईवटा सिजन, खास गरी ऋतुहरू उधौली र उँभौली भन्ने मान्न थालियो। र यो चाहिँ उधौली चाहिँ तपाईँको त्यसै गरी हिउँ पर्यो, चाहिँ चिसो भयो, ठन्डी लाग्दाखेरि चराचुरुङ्गीहरू, यो चाहिँ प्रकृतिमा रहेका विभिन्न जीवजन्तुहरू अनि मानव पुर्खाहरू चाहिँ ओह्रालो लाग्थे र बेसीतिर झर्थे, तराईतिर झर्थे। यसलाई हामीले चाहिँ एउटा साकेलाको रूपमा, उधौली उँभौलीको रूपमा हामीले मान्दै गएका छौँ। यसमा खास गरी अब किराँतीहरू ढोल झ्याम्टा यहाँ हामीले नाचिरहेको देखेका छौँ। यो चाहिँ यसमा सभ्यता पुरै झल्किन्छ। एउटा मानव समुदाय चाहिँ खेती किसान लगाउने, बाली बिरुवा लगाउनेदेखि लिएर गोड्ने अनि सँगसँगै त्यसलाई थन्क्याउने, काट्ने सम्मको हामीले त्यहाँ निहालेर हेर्दाखेरि सिलीहरू टिपिरहेका छौँ। ढोल झ्याम्टाको चाहिँ तालमा यसरी चाहिँ एउटा सभ्यता, सिङ्गो इतिहास झल्किरहेको हुन्छ। सँगसँगै यो चाहिँ तपाईँको ढोल झ्याम्टासँगै यहाँ हामीले त्यहाँ हेर्ने हो भने त्यो परापूर्व कालमा मानव समुदायले प्रयोग गरेको चर्खाहरू चाहिँ तपाईँको ती कुराहरू चाहिँ हामीले त्यहाँ हेर्न पाउँछौँ, तान बुनेकोहरू हेर्न पाउँछौँ। त्यो के हो त, त्यो किन प्रदर्शन गरिएको त भन्दाखेरि यो ठाउँको, यो भूगोलको, खासमा यो पूर्वी पहाडी क्षेत्रको यो र त्यसले अहिले पनि त्यो सम्झनाको रूपमा त्यसको अभिनय र त्यो बेलाको प्रयोग गरेको सामग्रीहरू बोक्ने, प्रदर्शन गर्ने र विभिन्न चाहिँ तपाईँको सङ्ग्रहालयहरूमा राख्ने काम भएको छ। र खास गरी लुगा लगाउने चलन यहाँको किराँतीहरूले गरे। तपाईँको यहाँ अन्नबाली खाने चलनको सुरुवात किराँतीहरूले गरे। हामीले चाहिँ त्यो इतिहासमा पाउँछौँ। त्यो हामीले नाचेको नाचले त्यही झल्काइरहेको छ। तपाईँले निहालेर हेर्नु हो भने त्यहाँ चाहिँ कपास छरेको, धागो काटेको अनि चाहिँ तान कुनेको त्यहाँ हामीले त्यो अभिनय पाउँछौँ। त्यो के हो भन्दाखेरि त्यो सभ्यता यहाँका किराँतीहरूले गरेका थिए भन्ने कुरा त्यहाँ झल्किरहेको हुन्छ। यसको उत्पत्तिको सन्दर्भमा हेर्ने हो भने यो उत्पत्ति चाहिँ तपाईँको समाजशास्त्रलाई हेर्ने हो भने 10,000 वर्ष अगाडि चाहिँ जङ्गली जनावरबाट मान्छेहरू चाहिँ तपाईँको खेती किसानी युगतिर लागे। नेपाली समाज पनि खासमा 1000 वर्ष अगाडि चाहिँ यसरी सभ्यतामा आएको हामीले ठम्ब्याउन सक्छौँ, हामीले अनुमान काट्न सक्छौँ। पनि हुँदैन। यहाँका किराँतीहरू अतिवादी छैनन्, जातिवादी छैनन्, जातिवादको विरोध गर्छ, अतिवादको विरोध गर्छ र आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिको विकास हामी सबैले किराँती मात्रै नभएर आम नेपालीहरूले गर्नुपर्छ। एउटा चाहिँ तपाईँको यो जीव विज्ञानको वैज्ञानिकले भन्नुभएको छ कि एक्जिस्टिङ फर लाइफ, सङ्घर्ष गर्न मात्रै बाँच्न सक्छ, सङ्घर्ष गर्ने मात्रै टिक्न सक्छ भनेर। तर मानव समुदाय, मानव संस्कार, मानव लिपिहरूको कुरा गर्दाखेरि त्यो ठिक उल्टो हुन आउँछ। यो संरक्षण गर्न नसक्नेहरूको सङ्घर्ष, भाषाहरूको पनि संरक्षण गर्नुपर्छ, लिपिको संरक्षण गर्नुपर्छ, समुदायको संरक्षण गर्नुपर्छ, तब मात्र मानवता झल्किन्छ। हामी यो चाहिँ यो गर्न नसक्नेहरूको पनि संरक्षणको पक्षमा छौँ। हामी यसरी लाग्नुपर्छ भन्ने यहाँ कुराहरू गर्न चाहन्छु। म चाहिँ यो पहिचान एक नम्बर प्रदेशको पहिचानको आन्दोलनको कुरा अलिकति यहाँ थोरै गर्दाखेरि हामी यतिखेर कोशी नाम खारेजीको पक्षमा आन्दोलनमा गरिरहेका छौँ। यहाँ अघि हामीले प्लेकार्डहरू देख्यौँ, कसैले त्यो बनाएर ल्याउनु भनेको थिएन, तर कोशी खारेजी तुरुन्त गर भनेर प्लेकार्डहरू हामीले देख्यौँ। कोशी नाम यो प्रदेशको प्रदेशवासीहरूले अस्वीकृत गरेको, त्यो एउटा चाहिँ कानुनी पुर्याए पनि त्यो मान्छेको भावना विपरीत ल्याएको र कसैले नामकरण माग नगरेको कारणले गर्दा हामीले यहाँका चाहिँ यो प्रदेशवासीको भावना समेटिएको नाम होस् भन्ने कुरा चाहिँ हामीले गरेका छौँ, हामीले देखेका छौँ। 42 वर्षे युवा पदम कुमार लिम्बू लातीखाङको चाहिँ शहादत भएको छ, मृत्यु भएको छ, चाहिँ शहीद हुनुभएको छ। एकजना 22-23 वर्षको युवाको खुट्टामा गोली लागेको छ। अहिले चाहिँ उहाँ सगल त पहिला जस्तो सगल त हुन सक्नुहुन्न। आशिष लिम्बू अहिले पनि जेलमा छ 2.5 वर्षदेखि। यहाँ चाहिँ 150 भन्दा बढी घाइतेहरू छन् यो कोशी खारेजीको विरुद्धको आन्दोलनमा, कोशी खारेजीको आन्दोलनमा। अनि सँगसँगै 250लाई झुट्टा मुद्दा लगाइएको छ। हामी यो धरानको भूमिबाट यो साकेला कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, यो देशको चाहिँ एउटा राजनीतिक दलका नेताहरूलाई, प्रधानमन्त्रीलाई अनि सँगसँगै यो प्रदेशको चाहिँ प्रदेश सभालाई र चाहिँ यो प्रदेशको प्रदेश सरकारलाई यो धरानबाट हामी आग्रह गर्न चाहन्छौँ कि तुरुन्त कानुनी प्रक्रिया पुर्याएर कोशी नाम खारेजी गरेर पहिचानको आधारमा पुनः नामाकरण गरियोस्। यहाँ चाहिँ मान्छेलाई आक्रोशित गराउने, मान्छेलाई चाहिँ तनाव दिने र मान्छेलाई चाहिँ यहाँ प्रदेशवासीलाई चाहिँ एउटा चाहिँ पीडामा लाने काम चाहिँ प्रदेश सरकारले नगरोस्, प्रदेश सभाले नगरोस्। यो कुराहरू हामी आग्रह गर्न चाहन्छौँ। सँगसँगै मुकुमलुङमा नो केबलकार आन्दोलन चलिरहेको यहाँहरूलाई थाहा छ। त्यो एउटा विशुद्ध प्रदेश भइरहेको छ। यहाँ चाहिँ हजारौँ हजारौँ लाखौँ प्रदेशवासीलाई विस्थापित गर्ने त्यो कोशी उच्चमा तुरन्त खारेज गरियोस् हामी भन्न चाहन्छौँ। मोरङको कानेपोखरीमा धिमालहरूको यस्तै सांस्कृतिक स्थललाई अतिक्रमण गर्ने काम भइरहेको छ। त्यहाँ मैले त्यहीँ जाँदा पनि भनेको छु, त्यहाँको दलका नेताहरूलाई भनेको छु, त्यहाँको स्थानीय सरकारलाई भनेको छु कि धिमालहरूलाई धिमालको सङ्ख्या थोरै छ भनेर सांस्कृतिक स्थल चाहिँ अतिक्रमण गर्न पाइँदैन र गर्नुहुन्न भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सँगसँगै हामी शान्ति, समृद्धि, समाजवाद अनि नेपाली राष्ट्रियलाई थप मजबुत बनाउने पक्षमा छौँ। त्यसो भएको कारणले यहाँ जति शान्ति भयो जति त्यति समृद्धिको सम्भावना त्यति बढेर जान्छ। यहाँको जनतालाई, यो प्रदेशवासीलाई।
समृद्धि, यो देशको समृद्धि सम्भव छैन। हामी नयाँ राष्ट्रिय एकता अथवा नेपाली राष्ट्रियताको थप एकताको पक्षमा छौँ, यो देशलाई अझ बलियो बनाउने पक्षमा छौँ। त्यसो भएको कारणले हाम्रो जायज मागलाई तुरुन्त सुनवाई होस् भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। र मैले यहाँ अलिकति हर्क साम्पाङको बारेमा बोल्नै पर्छ। खास गरी हर्क साम्पाङलाई यो देशको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले लोकतन्त्रको एउटा फुल भनेर भन्नुभयो। प्रधानमन्त्री केपी ओली र नेपाली काङ्ग्रेसको नेताहरूले आफ्नो धारणा प्रतिक्रिया दिइरहनु भएको छ। तर म हर्क साम्पाङलाई के देख्छु भन्दाखेरि भिरबौरीको एउटा भरिलो चाकाको रूपमा मैले उहाँलाई पाएको छु। मगमग बास्ना दिने पहरामा फुलेको एउटा सुगन्धित फुल जस्तो मैले हर्क साम्पाङलाई देखेको छु। अनि बगैँचामा लटरम्म फलेको फल जस्तो मैले हर्क साम्पाङलाई अनि आफ्नो विचारमा आफ्नो काममा इस्पातिलो एउटा खडा हतियारको रूपमा हर्क साम्पाङ उदाउनु भएको छ। मैले यहाँ भन्न चाहन्छु कि हामी यो देशको पार्टीका नेताहरू, खास गरी यो कुन तहको नेताहरू, पहिलो तहको, दोस्रो तहको, तेस्रो तहको र सबैभन्दा तलको तहको नेता कार्यकर्ताहरू, हामी चाहिँ हर्क साम्पाङ जस्तो हुनुपर्छ। हर्क साम्पाङले जस्तो चाहिँ हामीले गरेनौँ भने समस्या ती पार्टीहरूलाई मैले समस्या हुने देखिरहेको छु। यो अघि मैले भने महको कुरा, भिरको फुलको कुरा यो सबैलाई ग्रहण गर्ने मन छ, इच्छा छ। तर हाम्रो नेताहरूमा के छ भन्दाखेरि टिकट पो उम्किने हो कि, वडा सदस्यको टिकट पो उम्किने हो कि, वडा अध्यक्षको टिकट पो उम्किने हो कि, सांसदको टिकट पो उम्किने हो कि भनेर त्यो राम्रो देख्दा देख्दै पनि त्यो मह होइन, त्यो फुल होइन, त्यो लटरम्म फलेको फल होइन भनेर व्याख्या गर्नुहुन्छ। जनताले विश्वास गरेको, जनता आफै चाहिँ बुझ्ने भइसके कुन मह हो, कुन खराब हो, कुन चिज हो भन्ने चिज जनता आफै मूल्याङ्कन गर्ने भइसकेको मैले यहाँलाई भन्न चाहन्छु। अनि हर्क साम्पाङ किन उदाए, मैले अब छोटकरीमा सक्न लागे। हर्क साम्पाङ जस्ता व्यक्ति किन उदाए, बालेन शाह जस्ता मान्छेहरू किन उदाए? हामीले बरु आफूलाई फर्केर हेरौँ। हामीले बीपीले लेखेको समाजवाद, बीपीले सिकाएको समाजवाद, मार्क्स लेनिनले लेखेको, माओले लेखेको चाहिँ समाजवाद हिजो बोकेर जनता नेताहरू जनताको घरमा चेतना जगाउन झोला बोकेर जान्थे, चेतना जगाउँथे। अब हामीले स्वतन्त्रताको कुरा गर्नुपर्छ, आत्मनिर्भरताको कुरा गर्नुपर्छ, ठुला ठुला आदर्शको कुरा गर्थे। तर अहिले तिनै नेताहरू कस्ता छन्? हामीले अहिले मात्रै गृहमन्त्रीको बहस सुनिरह्यौँ भने हाम्रा अहिले चाहिँ 10वटा भन्दा बढी ठुल्ठुला काण्डहरूको चाहिँ को को मुख्य भनेर हेर्ने हो भने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा को को मुख्य भनेर हेर्ने हो भने हामी प्रश्न हुन्छौँ कि किन हर्क साम्पाङहरू उदाउनु पर्यो, किन हर्क साम्पाङहरू उदाए? नेपाली समाज, नेपाली जनता परिवर्तनशील छ, एकपछि अर्को सकारात्मक परिवर्तन चाहन्छ। त्यही परिवर्तनको रूपमा हर्क साम्पाङ र बालेन शाहहरू उदाएका हुन्। हामीले यिनै कुराहरू म यहाँ गर्न चाहन्छु। र हर्क साम्पाङ मैले फेरि पनि भने, हर्क साम्पाङले जस्ता 4 घन्टा दिनमा श्रमदान गर्ने हो भने अनि त्यहाँदेखि हर्क साम्पाङहरू ओझेल पर्न सक्छ। तर गाली मात्रै गर्ने, हिजो राणा सालमा कालमा पञ्चायत कालमा मिडियाको प्रविधिको विकास भएको थिएन। त्यो सूचना ल्याउनलाई, त्यो सूचना बुझ्नलाई धेरै मिहिनेत गर्नु पर्थ्यो र गलत कुराहरू पठाउँदा पनि जनताले हो रहेछ भन्ने सोच्थे। तर आज प्रविधि र मिडियाको जमानाले मान्छेले एक सेकेन्डमा कुराहरू थाहा पाउँछन्, एक मिनटमा कुराहरू थाहा पाउँछन्। त्यति मात्रै नभएर अहिले चाहिँ गृहमन्त्रीको नाम यो कस्तो मान्छे हो भनेर चाहिँ एआईले भनिदिन्छ, हर्क साम्पाङ कस्तो मान्छे हो भनेर एआईले भन्ने जमाना आएको कारणले पनि अब व्यवहारमा जनताले व्यवहारमा हेर्छ, जनताले व्यवहारमा हुने भएकोले फेरि पनि म आग्रह गर्न चाहन्छु कि हर्क साम्पाङ जस्तो हुनु पर्यो भन्ने कुरा म यहाँ भन्न चाहन्छु। र अन्तमा किराँत राई याएका केन्द्रीय अध्यक्ष जीवन हाताचो राई अनि किराँत राई याएका केन्द्रीय समितिले मलाई यो सुनसरीको यो साकेलामा एउटा चाहिँ प्रतिनिधिको रूपमा पठाउनु भयो। यो संस्थाको तर्फबाट यहाँ साकेलामा पाल्नुभएका तमाम दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ मैले देखिरहेको।
हस् त, जय किराँत।
किरात राई आयोगका केन्द्रीय समितिका उपमहासचिव अर्जुन जम्लेली राईज्यू र अब उपमहानगरपालिकाका निवर्तमान म हार्दिक आग्रह गर्न।
अध्यक्ष राजेन्द्र राईज्यू, धरान कुमार नगर प्रमुख हर्क राज राईज्यू, मञ्चमा आसीन किराँत राई यार्खाका केन्द्रीय उपाध्यक्ष, उपमहासचिव, सचिवद्वय लगायत सुनसरी इन्चार्ज र जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारी सदस्य साथीहरू, यो क्षेत्रका प्रतिनिधित्व गर्नुहुने पूर्व माननीय जयकुमार राईज्यू, आमन्त्रित अतिथिको रूपमा रहनुभएका धरान उपमहानगरपालिकाका क्रियाशील राजनीतिक दलका नेता साथीहरू, धरान उपमहानगरपालिकाका वडाध्यक्ष लगायत कार्यपालिका सदस्य साथीहरू, विभिन्न वडा कार्य समितिबाट सांस्कृतिक समूहसहित यो कार्यक्रममा सहभागी हुन आउनुभएका वडाध्यक्ष लगायत सांस्कृतिक प्रेमी सम्पूर्ण तमाम उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र विदेशबाट आफ्नो कर्मथलोमा विभिन्न योजना कार्यक्रमहरूमा सहयोग गर्नुहुने सहयोगदाता महानुभावजीहरू र जुन बेलादेखि यो हाम्रो साकेला पार्कमा साकेला सिमी प्रतियोगिता प्रदर्शनी प्रतियोगिता सुरु भएको छ, त्यति बेलादेखि नै हामीसँग सँगसँगै रहनुहुने गोर्खा प्रहरी र कोकाकोलाका प्रतिनिधि साथीहरू र आर्थिक, नैतिक, भौतिक र यो कार्यक्रमलाई सहज र सफल बनाउनको लागि भौतिक नैतिक रूपमा सहयोग गर्नुहुने त्यहाँका छिमेकी गाउँटोलका साथीहरू र सम्पूर्ण उपस्थित सञ्चालनका साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जय किराँत सेवा। आदरणीय साथीहरू, वास्तवमा नितान्त यो आज हाम्रो साकेला सीमित प्रदर्शनी कार्यक्रम भइरहेको छ। हामी मानवीय संवेदना, मानवीय संवेग र मानवीय मूल्यलाई हामीले यस्ता कार्यक्रम र गतिविधिहरू मार्फत हामीले प्रस्तुत गर्ने गर्छौँ। हामीभित्र कस्तो भावना छ, हामी के हौँ र हामी के चाहन्छौँ, त्यो वास्तवमा उपस्थितिको हिसाबले हाम्रो कस्तो स्थिति रहेको छ, यो समाजले, यो राज्यले र हाम्रो समाजमा हाम्रो उपस्थिति हामी कुन रूपमा चाहन्छौँ भन्ने सन्देश पनि वास्तवमा यस्तो कार्यक्रम र गतिविधिले दिने गरेको छ। म सम्पूर्ण आदरणीय सरोकारवाला निकाय र पक्षहरूलाई म यही सन्देश दिन चाहन्छु। खास गरी हामीभित्रकै किराँत समुदायकै हामी हरेक व्यक्तिहरूलाई, सङ्घ संस्थाहरूलाई जसले आफ्नो भूमिको लागि, आफ्नो समुदायको लागि, आफ्नो सङ्गठनको लागि जसले मृत्यु पर्यन्त योगदान दिनुभएको छ, म उहाँहरूलाई सम्झन चाहन्छु। उहाँहरूले तत्समयमा आफ्नो योगदान नदिनु भएको भए, आफ्नो जिम्मेवारी वहन नगर्नु भएको भए, आफ्नो कर्तव्य जसरी अघि केन्द्रीय उपाध्यक्ष द्रौपद राईले भन्नुभयो त्यसरी पुरा नगर्नु भएको भए अहिले हामी यो ठाउँमा उभिन सक्ने थिएन। यो मञ्च, यो भूगोल, यो ठाउँ हामी कहाँ हुने थिएन। त्यसो भएको हुनाले पनि हामी सबै यो व्यक्तित्वलाई सम्झन चाहन्छौँ र निरन्तर निरन्तर संस्थालाई नेतृत्व गर्ने सम्पूर्ण कार्य समितिका तत्त्व नेतृत्वहरू र अहिलेको वर्तमान सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा अघि म जोड्न चाहन्छु अघि मैले भनेको कुरालाई, हामी।
किराँतीहरू, विशेष गरी राईहरू, हामी यो मुलुकमा, यो देशमा एउटा उल्लेख्य उपस्थितिमा छौँ, एउटा महत्त्वपूर्ण हैसियत राख्ने एउटा सङ्ख्यामा छौँ। एउटा त्यसले राज्य निर्माणमा, राज्यको हरेक गतिविधिमा, राज्यको हरेक भूमिकामा हामी निर्णायक मनोवैज्ञानिक हैसियत राख्न सक्छौँ। त्यति बेलासम्म हामी राख्न सक्छौँ जति बेलासम्म हाम्रो भावना र एकता सँगसँगै अगाडि बढ्न सक्छ। हामीमै विभाजन आयो, हामीमै मन एकता रहन सकेन, हामीभित्रै थुप्रै कुराहरूले घर गऱ्यो भने त्यसले हामीमा त्यो महत्त्वाकांक्षा पुरा गर्न सक्दैन। राज्य पक्ष भनौँ र अन्य पक्षहरूले हामीलाई त्यो मूल्य र मान्यता र महत्त्व दिन सक्दैन। त्यसो भएको हुनाले जसरी यो साकेला पार्कमा हामी यो उल्लेख्य उपस्थितिमा हाम्रो उपस्थिति भइरहेको छ, यो उपस्थितिले एउटा अर्थ र महत्त्व राख्छ। यो अर्थ र महत्त्वलाई हामीले सँगसँगै अगाडि बढाउने एउटा अभिभावक पनि म लगायत आजका प्रमुख अतिथि, सभाध्यक्ष, यहाँका चाहिँ विशिष्ट व्यक्तित्वहरू र तपाईँ तमाम उपस्थित सहभागी हरेक व्यक्तिहरूमा पनि त्यो कार्यभार र जिम्मेवारी रहन्छ। हामीले त्यो अभिलाषा र अपेक्षा गर्छौँ भने हामीले जुन उपस्थिति खोज्दैछौँ, हामीले जुन अधिकार खोज्दैछौँ, त्यो अधिकार खोज्नको लागि हामीलाई केही धैर्यता, केही संयमता, केही गतिविधि र हामीमा एक किसिमको चाहिँ जोस, जागर र एकताको भावना, सहकार्य र एउटा चाहिँ मूल्य मान्यताबाट हामी अगाडि बढ्न सक्नुपर्छ। हामीले कुनै पनि मूल्य मान्यतालाई चाहिँ नजरअन्दाज गऱ्यौँ भने त्यो नजरअन्दाज त्यो पक्षले हामीलाई पनि गर्न सक्छ। त्यस कारणले गर्दा हामीले सबैको सहअस्तित्व र सबैको उपस्थितिलाई स्वीकार गर्न सक्नुपर्दछ। हामी अहिले यो प्रदेशको नामाकरणको विषय हामीले चाहिँ अहिले महत्त्वपूर्ण मुद्दाको रूपमा उठाइरहेको छ। मैले विगतमा पनि भनेको छु, म अहिले पनि भन्न चाहन्छु, यो मुद्दा भनेको राजनीतिक मुद्दा हो। त्यस कारणले गर्दा यो राजनीतिक मुद्दालाई राजनीतिक तहबाट हामीले सम्बन्धित राजनीतिक दलहरूसँग हामीले चाहिँ यो कन्भिन्स गराएर उहाँहरूलाई हाम्रो मञ्चमा ल्याएर हामी उहाँहरूको मञ्चमा गएर हाम्रो शक्तिको आकलन उहाँहरूलाई गर्न लाएर पछिको दिनहरूमा त्यो राजनीतिक दल र समूहहरूलाई हामीले बाध्यकारी र मनोवैज्ञानिक असर सिर्जना गर्न सक्यौँ भने हामीले हरेक मुद्दालाई साबित गर्न सक्छौँ। तर हामीले चाहिँ बाइकट गरेर नजरअन्दाज गरेर गऱ्यौँ भने हामी आफैमा त खुसी हौला, तर हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यो गन्तव्यमा पुग्नको लागि हामीले कूटनैतिक, राजनैतिक, सामाजिक, भावनात्मक हरेक खालको चाहिँ गतिविधि गर्न जरुरी छ। त्यो क्षमता हामीले राख्नुपर्छ र त्यो क्षमता किराँत यायोका र हाम्रो समुदायसँग छ। त्यो कुरा हाम्रो अहिलेको वर्तमान नेतृत्वहरूले वडा तहको, नगर तहको, जिल्ला, प्रदेश र हाम्रो केन्द्रीय तहको सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो तहबाट हामी जानु जरुरी छ। अहिले हामीले साबित गरिरहेको छौँ, एउटा व्यक्ति हर्क साम्पाङ वास्तवमा केही होइन, तर राज्य सत्ताको स्रोत भएको ठाउँमा पुग्दाखेरि त्यो व्यक्तिको महत्त्व अहिले तपाईँहरूले बुझिरहेको छ, त्यो आकलन गरिरहेको छ। भनेपछि हामीले राज्य सत्ताको त्यो पहुँचमा पुग्नको लागि, त्यहाँ स्थापित हुनको लागि हामीले केही धैर्यता गर्नु जरुरी छ। केही आफ्नो उपस्थितिलाई तत्त समयमा तत्त हिसाबले निर्णायक ढङ्गबाट हामीले चाहिँ नि आफ्नो भावनाको कदर गर्नु जरुरी छ। त्यसो भएकाले यो भावनाको कदर, सहकार्य र एकतालाई हामीले बरकरार राख्न सक्नुपर्दछ। त्यस कारणले गर्दा हामीले कोही कसैलाई चाहिँ नजरअन्दाज गर्ने, हामी बाहेक म बाहेक कोही छैन भन्ने कुरा हामीले गऱ्यौँ भने त्यो समूह, त्यो व्यक्ति, त्यो राजनीतिक समूहले हामीलाई विश्वास गर्दैन। हामी एउटा विश्वासको पात्र बन्न सक्नुपर्छ। विश्वासको मर्यादालाई हामीले नाप्नु हुँदैन, सबैलाई हामीले आकर्षण गर्न सक्नुपर्छ। र हामी त्यो राज्य सत्ताको स्रोतमा पुग्यौँ, हामीले पहिचान स्थापित गर्न सक्यौँ र हामी निर्णायक शक्ति भयौँ भने यो समूहले, यो पक्षले सधैँ हितमा, सधैँ सही काम गर्छ र सही सही सधैँ र सधैँ सधैँ सही।
हामीले आकर्षण गर्न सक्दैनौँ। त्यसो भएको हुनाले किराँतीहरू यो देशको चाहिँ महत्त्वपूर्ण र जिम्मेवार समूह, सङ्गठन र यो राज्य सत्ता चलाएको समुदाय हो भन्ने साबित गर्नको लागि पनि हामीमा धैर्यता र संयमता रहनु जरुरी छ। र यो भावना र एकता जुन यो उपस्थितिले देखाएको छ, यसको कदर गर्दै यसलाई हामीले बचाएर लानु सक्नुपर्ने किराँत राई आयोगका वर्तमान र पूर्व हामी पदाधिकारीहरूको र तपाईँ सम्पूर्ण मानवजीहरूको चाहिँ कर्तव्य र दायित्व रहने मेरो व्यक्तिगत धारणा राख्दै सम्पूर्णमा फेरि यो साकेला उभौलीको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय किराँत।
धन्यवाद। आजको यस कार्यक्रमका विशिष्ट अतिथि किरात राई आयोगका केन्द्रीय समितिका पूर्व अध्यक्ष तथा धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख आदरणीय तिलक राईज्यू